नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ खासै त्यस्तो केही त छैन, त्यही पनि हाम्रोतिर चाहिँ कोदो रोप्ने र मकै भाँच्नेको बिगाबिगी छ अहिले चाहिँ। सो अहिले म चाहिँ मकै बोक्न जान लागेको हो, के अरे नजिकै है, गाउँबाट अलि नजिकै, त्यस्तो टाढा त सक्दैन के अरे, गाउँबाट थोरै तल 10 मिनटको बाटो यता छेउडीतिर प्रायःले मकै भाँचिसकेको छ, कोहीले कोदो पनि रोपिसकेको छ। अनि हाम्रो छ्यामाको हो के, खेत मकै बोक्न जान लागेको अहिले चाहिँ। त्यहाँ चाहिँ खास मेरो खेत हो, छ्यामाले गर्नुहुन्छ। खेत पनि हेर्न जाने, मकै पनि बोक्न जाने भनेर निस्केको म चाहिँ। अनि हाम्रो अहिले यतातिर चाहिँ कोदो रोपाइमा एकदम बिजी छ। अनि कसैले चाहिँ छिट्टै छिट्टै भ्याउनेले छिट्टै रोप्नुहुन्छ कि ढिलो सक्नेहरू के ढिलै, आफ्नो आफ्नै अनुसारको छ। यहाँबाट हेर्नुहोस्, मकै यता तलतिर प्रायः नभाँचेको रहेछ। हरियो छ भने चाहिँ यही मुनि मुनि लाउँछ के अरे। योपालि चाहिँ अलिक छिटो पाकेको हुनाले सबैले मकै भाँचेर मात्रै के अरे कोदो लगाउँदैछन्। सो अलिकति केही झलकहरू तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो खेत छ। त्यो माथि त के भन्छ यसलाई, फ्याउरो भन्छ के अरे, फ्याउरो। हाम्रो बाबाहरू, दुईजना बाबाहरूको खेत ठुलो भनेको फ्याउरोतिर छ। यहाँ नाला स्योङ, यो नाला एरिया भयो। यो चाहिँ मलाई थाहा छैन, यो चाहिँ यो त ढारा एरिया भयो। यो चाहिँ हामी घाँस काट्ने एरिया, यो पुरै घाँस काट्ने एरिया हो। अहिले घाँस काट्ने चाहिँ यतै हो। योपालि नानीको छुट्टी त्यति धेरै नभएको हुनाले म खासै डुल्न पनि पाइनँ। अहिले जति जे जे भ्याउँछ त्यतिमै छु। अहिले चाहिँ मकै भाँचेर मकै बोक्नमा बिजी छ। हामी पनि एक भारी बोकेर आउनु पर्यो। यहाँ बाजेले मकै बोक्न लाउनुहुँदैछ। बाजे हौ, मकै नोलो कि? ङा आरुइनी, ङा मकै नोनी भिदिउ का। मासिली। कति बाजे? रुइङ्गा चाल योन्दे। कोही भर्खरै लाउँदैछ, यो चाहिँ अलि छिटै लगाइसकेको रहेछ, 2-3 दिन भयो होला सायद। अनि यहाँ छु म, के अरे, नानीहरू खाजासाजा खुवाउँदा अलि ढिलै भयो। सो अहिले खाजा खुवाएर खेलिरहेछ। म चाहिँ एक भारी भए नि मकै बोक्न भनेर आइदिएको। सिङदे गाउँको मकै। मकै। यहाँ मकै चाहिँ यस्तो दामी हुन्छ के, यसलाई मल पुग्यो भने मकै घोका एकदम ठुल्ठुलो हुन्छ। मल पुगेन भने बिचरा अलिक पुग्दैन, बिचरा अलिक सानो सानो हुन्छ घोका पनि। यहाँ चाहिँ हाम्रो, मेरो खेत चाहिँ यहाँ छ, हामीले चाहिँ गरेको छैन, छ्यामाले गर्नुहुन्छ। सो मकै निकालेर, मकै चाहिँ बिहानै निकाली भ्याउनु भएको। अहिले बाबा र ज्वाइँ चाहिँ मकैको ढोड फाल्दैछ। ढोड फाल्नुपर्छ अनि यसलाई मजाले सरसफाइ गरेपछि हुरीपाटी हाल्ने रे कोदो रोप्नलाई। छ्यामा एक्लै हो नि त, बाबा फेरि कहिले कहिले मात्र छुट्टी। बाबु, या चाहिँ त अब मे प्राजी मुगी। ए, मस्त। छे त कारा हिन्दी।
घाँस पनि सबै सुकेछ। बजेले घाँस काट्दैछ त्यही पनि। बोजू, आ बजे। क्युयारे कि ङा दे छाले युदियो। छि ठाउँमा बुद्धकै त। बाजेले यहाँ यसरी नल र डोट फाल्नुपर्छ मकैको। यो चाहिँ, यो उस चाहिँ अग्लो छ, त्यही पनि काङ्ला चाहिँ, बारीको काङ्ला चाहिँ अग्लो हो, तर मकै बाली चाहिँ राम्रो हुन्छ है, कोदो र मकै चाहिँ। यहाँ छ पस्गाउँ। यसो ल्याउँदा यो छ पस्गाउँको गाडीको रोड। यता चाहिँ पुरा हाम्रो सिङ्दी। यो खोलाले नि छुट्याउँछ, यो नालाको खोला, उता पस्गाउँ, उता सिङ्दी। सबै व्यस्त व्यस्त छ क्लिनिङ गर्दामा, कोही रोप्नमा व्यस्त छ, ऊ त्यहाँ रोप्दैछ, खन्दै रोप्दै। अब म बोकेर जान्छु। यस्तो उकालो छ गाइस, हालत it's okay. कहिलेकाहीँ बोक्नुपर्छ है यसरी मकै। अघि चाहिँ अर्को बाटो गएको, अहिले चाहिँ म गल्लीको बाटो आएको। हाई चो। गल्लीको बाटो एक्सपिरियन्स गर्दैछु अहिले। थालीपखा रमाइलो छ गाइस, तर गाउँमा अलि दिन बस्यो भने त अझै सक्ने थियो के अरे। अरू जस्तो ठुलो त बोके छैन मैले। लु, यहाँ लु, बजेले ढिकी कुट्दैछ कि काउन कुट्दैछ बजेले काउन। मै तिखे बेला को हौ इबी। ता त का त के? यो चाहिँ स्पेसली सुगर फ्रीको लागि खानामा युज गरिन्छ, जसले खाए पनि हुन्छ। बिदा फ्यान भइदियो कुनीले। यो हो गाइस ढिकी मिल, मिल छैन गाउँतिर। यो हो हाम्रो बजे, बजेले काउन कुट्दै हुनुहुन्छ। काउन चामल ढिकीमा कुटिन्छ है सिङ्दीतिर चाहिँ। यस्तो गर्नुपर्छ कुट्दै। हाम्रो घर चाहिँ एकदम सिरानमा छ, त्यही भएर हामी चाहिँ यताउति भारी बोक्ने खेतको काममा चाहिँ अलिक टाढो हुन्छ के, उकालो चढ्नु पर्छ। यहाँ छ हाम्रो गाउँ सिङ्दी। आजको मौसम अघि अलिअलि पानी परे जस्तो भयो, अहिले त राम्रै भयो। यहाँ चाहिँ घर चाहिँ छोपिन्छ क्या, कोही देखिँदै देख्दैन। यहाँ चाहिँ पुरा दाउरा स्टोर गरेछ है। यो टिनले नि राम्रो देखेको छैन। अहिले बर्खा लाएर पुरा झार पलाएको हो गाउँतिर। अनि यो चाहिँ अब साउनको लास्ट विकतिर बल्ल गोड्छ बाटोघाटो। यो छ हाम्रो सिङ्दी गाउँ। ऊ त्यो ढलान घर देखेको चाहिँ वडा घर हो। उहाँ तल जानुपर्छ वडामा काम पर्यो भने चाहिँ। अघि चढेको म यही उकालो हो। यो चाहिँ थालीपख हो। यो गल्लीको बाटो चाहिँ अलि सर्टकट भएको हुनाले फेरि म चाहिँ यहीँ चढ्न मन परेको। यो पहिला हाम्रो टोल घर थियो, अहिले टोल घर माथि बनाएको छ नयाँ, त्यही भएर यहाँ यस्तो छ। हाम्रो भाउजूले यहाँ पुरा हेरिरहेछ। म चाहिँ पुरा भिडियो बनाउँदै बसेको छु, काम नपाउने जस्तै। काम नपाउने त भन्न मिल्दैन, यो पनि मेरो के भन्छ, मलाई मनपर्छ।
मलाई भिडियो गर्न मनपर्छ, भिडियो बनाउनु मनपर्छ। सो आफूलाई मनपर्ने भएकोले मैले चाहिँ भ्लगबाटै स्टार्ट गरेँ। त्यस्तो राम्रो भ्लग बनाउन त जान्दिनँ मैले, त्यही पनि आफूले जाने जति मात्रै बनाएको है त गाइस। माइन्ड नगरी हेरिदिनु होला। यहाँ बाटो छ यस्तो, यसो ठाडै चढ्नुपर्छ क्या। अघि चाहिँ मकै बोकेर ल्याएको, अहिले चाहिँ घाँस बोक्न जान लागेको। तर फाबी झिदा के मी तारा मा? नैनिता। नैनिता। आखोइ मी? नैना। नैना, नैनिता। है, निखा जति। हर्ष भाइको घर। चौतारीमा यो छ भैँसी। यताबाट उताबाट पनि जान मिल्छ, तर यताबाट नजिक छ। काँक्रोको झ्याङ, काँक्रै फलेन। घेरौला। अम्बा अलिअलि फल्न सुरु गरे। खुर्सानी। साग पनि रहेछ। कति ठुलो काँक्रो नि, कुलुक्क गरेर। बुझिङ्गो त फैसा या भुइदी। नाले ख्वारी चो ना त के कदे मुठा मो। नाले ख्वारी नुवाले चौ त या। घाँस, मकैको घाँस। छ हाम्रो बजै। कति राम्रो माथि फ्यार्र गरेर। त्यो चाहिँ खाँदैन, त्यही भएर फाल्नु परेको। यो चाहिँ छ घाँस। यहाँ भारी चाहिँ बजैले हालिदिँदैछ, म त जान्दिनँ भारी हाल्न पनि। सोझे नस्याउ। सोझे के न त। अच्छा, फुफू म्या प्लुठुइ खाए त तो तारी। तो ता फुफू म्या। सुन बादेमा। लु गाइस, हामी गयौँ।